मैले सबैभन्दा धेरै भई मान्छेका निम्ति काम गरेको, कलम चलाएको, चेक काटेको नगरपालिका यही रत्ननगर नगरपालिका नै हो। यहाँको नगर प्रमुख सबै एकदम लोवर लेभलको नागरिकप्रति अत्यन्त उत्तरदायी, व्यक्तिगत रूपमा उत्तरदायी र संस्थागत रूपमा पनि उत्तरदायी, त्यस्तो खालको नगर प्रमुख हुनुहुन्छ।
हजुर, तपाईँहरूको जुन शक्ति छ त्यसलाई चाहिँ नेताहरूको दबाबले, प्रभावले अथवा नगरपालिकाभित्र पनि एउटा धनी वर्गहरूको दम्बले गर्दाखेरि चाहिँ अस्थिर बनाइन्छ अथवा त्यो पावर डिस्टेबलाइज गरिन्छ भन्ने आरोप छ, कतिको सत्य हो?
अनि यस्तो शक्ति चाहिँ राजनीतिमै हो, होइन?
हजुर,
राजनीतिक नागरिकले दिएको शक्ति, नागरिकबाट प्राप्त भएको शक्ति त्यो चाहिँ राजनीतिमै हो। राजनीति नै शक्तिशाली हो। राजनीतिकै निर्देशन र नीति निर्णय बमोजिम हामी चल्नुपर्ने हो। र कतिपय कुरा कहिलेकाहीँ के हुन्छ भने अब त्यो नेतागत हिसाबले पनि हुन्छ र कहीँ अब व्यवहारगत हिसाबले पनि त्यस्ता कुराहरू आउँछन्। र कतिपय कानुन बनाउँदाखेरि यस्तो बन्नुपर्छ भनेर नीति निर्माताहरूले बनाएको हुनुहुन्छ र पछि फेरि कार्यान्वयन गर्ने बेलामा आफूलाई नै उहाँहरूलाई नै त्यो कुरा अल्झन भइरहेको। टुरिस्टहरू आउँदाखेरि अहिले 2 दिन 3 दिन बस्छन् भने त्यो दिनलाई बस्ने दिन लम्ब्याउनका निम्ति उहाँहरूले हेर्ने ठाउँहरू, घुम्ने ठाउँहरू अझै धेरै बढाउनका निम्ति नगरपालिका लागिरहेको छ।
हजुर।
विभिन्न ठाउँमा हामीले पार्कहरू निर्माण गरिरहेका छौँ। वडा वडामा हामीले चाहिँ व्यायामशाला, खुला व्यायामशालाहरू पनि निर्माण गरेका छौँ। हाम्रो आन्तरिक नगरभित्रकालाई यसले सपोर्ट गरिरहेको छ भने विभिन्न ठाउँमा हाम्रा हरियाली पार्क जस्ता ठुल्ठुला पार्कहरू हामीले निर्माण गरिरहेका छौँ।
यो पैसा थुप्रिनु अथवा क्वान्टिटी बढ्नु र क्वालिटी डेभलप हुनुमा चाहिँ फरक छ नि त।
फरक छ।
क्वालिटी एजुकेसनको लागि, एक्सेसिबल एजुकेसनको लागि के गर्ने त अब?
अहिले हामी के भनिरहेछौँ भने विद्यार्थीलाई पढाउने मात्रै होइन, त्यो पढाउने शिक्षक हुनुहुन्छ उहाँको पनि क्षमता विकास गर्ने कार्यक्रम राख्नुपर्छ भनेर हामीले यो कार्यक्रम जोडिरहेका छौँ।
हजुर, ओ
विदेशको सेवाभन्दा राष्ट्रको सेवा धेरै गुणा माथि हुन्छ भनेर हामीले अवेरनेस गरिरहेको छौँ।
अहिलेको यो जेनेरेसनमा चाहिँ हजुर
यहीँ पनि हामी झन्डै एक महिना अगाडि धेरै विद्यार्थी साथीहरूलाई राखेर हामीले यहीँ अवेरनेस पनि प्रोग्राम गरेका छौँ। अहिले लोकसेवा आयोगका सञ्चालन परीक्षा के अरे लोकसेवा आयोग तयारीका कक्षाहरू चलिरहेका छन्।
हजुर
माथि अर्को चलेको थियो माधवपुर साइडमा, त्यो पनि अहिले सञ्चालन भएर सम्पन्न भइसक्यो।
हजुर।
अघिल्लो वर्ष पनि हामीले त्यो कार्यक्रमहरू चलायौँ।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।
नमस्कार, म आशिष वन्जारा। आज मसँग हुनुहुन्छ रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्थात् chief administrative officer Sukadev Lamsal। आज उहाँसँग रत्ननगर नगरपालिकाको समग्र विषयवस्तुका बारेमा चर्चा गर्नेछौँ। सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
सर्वप्रथम जलवायु परिवर्तनको कुराबाट सुरु गरौँ। आज विश्व नै जलवायु परिवर्तनको प्रभावले आक्रान्त बनेको बेला छ।
हजुर,
रत्ननगर नगरपालिकामा पनि वर्षायाममा प्रत्येक वर्ष बाढी पसेर कयौं जनधनको क्षति भएको छ, हामीले समाचार सुन्छौँ। तपाईँ एउटा प्रशासकीय एउटा स्थानमा बसेको व्यक्तिले यसलाई कसरी निहाल्नु भएको छ?
हरेक वर्ष बाढी आउने जाने क्रम रहिरहेको छ।
हजुर।
खास गरी हाम्रो बेल्ट चाहिँ अलिक गहिरो बेल्ट, होचो भाग, माथि इच्छा कामना लगायतका माथिल्ला भूभागबाट बगेर आउने पानीहरूको अन्तिम सतह जस्तो हाम्रो भाग पर्छ र हाम्रो होचो भूमि भएको कारणले पनि बाढीबाट थोरै प्रभावित, हामी अरूभन्दा हामी बढी प्रभावित हुन्छौँ।
हजुर
अरूलाई पहिरोले आक्रान्त पार्छ, होइन, डढेलोले आक्रान्त पार्छ। हामीलाई चाहिँ बाढीले बेला बेलामा हामीलाई पीडा दिने गर्छ।
हजुर
त्यो विषयमा नगरपालिका संवेदनशील छ। विभिन्न तटबन्धका कुराहरू, मान्छेलाई संरक्षण गर्ने कुराहरू, अवेरनेस फैलाउने विषयहरू, यस्ता खालका कार्यक्रमहरू, सचेतनामूलक कार्यक्रमहरू हामीले गरिरहेकै छौँ।
हजुर
पक्का हरेक वर्ष यो विषय अलिकति प्रगति उन्मुख हुँदै हुँदै गइरहेको छ। अघिल्ला अघिल्ला वर्षहरूमा, पुराना वर्षहरूमा जति चाहिँ बाढी पीडितबाट चाहिँ मान्छेलाई समस्या पारेको थियो, त्योभन्दा न्यूनीकरण हुँदै हुँदै कम्तीमा कम थोरै थोरै हुँदै आइरहेको अवस्था चाहिँ छ।
हजुर
अझै पनि हामीले यसलाई पूर्ण रूपमा न्यूनीकरण गर्न सकेको अवस्था चाहिँ छैन।
हजुर। जस्तो अब नगरपालिकाले पनि यस्ता विपदहरूका लागि भनेर बजेट अलोकेट गरेको हुन्छ, प्रदेश सरकारहरूबाट पनि बजेट आएका हुन्छन्, कति कार्ययोजनाहरू बनिरहेको हुन्छ। अहिले पनि जलवायु कार्ययोजना अन्तिमीकरणमा नगरपालिका छ। तर एउटा गुनासो के छ भने यसको प्रभावकारिता पटक्कै देखिएन। तपाईँ त यतिका धेरै वर्ष निजामती क्षेत्रमा काम गरेको अनुभव तपाईँसँग छ। यो प्रभावकारिता देखिन चाहिँ के गर्नुपर्ने रहेछ अथवा यो प्रभावकारिता भनेको के रहेछ, आम जनमानसले कसरी बुझ्ने यसलाई?
नगरपालिका अहिले चाहिँ यति धेरै बृहत विषयवस्तुले समेटिएको कार्यक्षेत्र बनेर आयो नगरपालिकाको। खास गरी सङ्घीयताभन्दा अगाडिको नगरपालिका, त्यसका कार्यक्षेत्र र अहिले सङ्घीयता पछाडिको नगरपालिका र यसका कार्यक्षेत्रमा व्यापक अन्तर छ। त्यसले गर्दाखेरि नगरपालिकाको धेरै विषयवस्तुमा नगरपालिकाले हात हाल्नुपर्ने, ध्यान दिनुपर्ने विषयहरू व्यापक छन् र ती सबै विषय, व्यापक विषयहरूलाई चाहिँ समेटेर काम गर्नलाई गाह्रो गाह्रो छ।
हजुर।
हामी कहाँ भएको म्यान पावर होइन, हामीसँग भएको चाहिँ क्षमता, दक्षता हरेक क्षेत्रमा चाहिँ लाग्नुपर्ने देखिन्छ। र यो जलवायु परिवर्तनका सन्दर्भमा पनि नगरपालिकाले गएको नगरसभाबाट करिब 50 लाखभन्दा बढी बजेट अहिलेकै सभाबाट पनि विनियोजन भएको छ। खास गरी यो खालि बाढी पीडितका निम्ति मात्रै भन्दा पनि अथवा यसलाई हामीले सिँचाइ तटबन्ध लगायतका काम र विपदका आगलागी लगायत, ट्याङ्क लगायत, त्यस्तै वन्यजन्तुबाट आक्रमणका विषय होइन, अन्य विभिन्न भइपरि आउने विषयहरूलाई सम्बोधन गर्नका निम्ति हामीले यस्ता बजेटहरू राख्ने गर्छौँ।
हजुर। हजुर।
र ती विषयहरू हामीले गरेर नै राखेका छौँ। तैपनि नागरिकले अपेक्षा गरेको त विदेशमा हामीले देख्छौँ नि, विदेशतिर जति छिटो चाहिँ ऱ्यापिड रेस्पोन्स हुन्छ त्यस्तो ऱ्यापिड रेस्पोन्स चाहिँ हाम्रोमा अझै पनि हुन सकेको छैन।
हजुर। हजुर।
कतिपय इक्विपमेन्टका कुरा होइन, सेक्टरल फुल अथोरिटीका कुराले पनि गर्दो रहेछ।
हो।
जस्तो हाम्रो विपद व्यवस्थापन जसले हेरिराख्नुहुन्छ उहाँलाई पनि फेरि फुल अथोरिटीको हाम्रो कानुनी मेकानिजम छैन। उहाँले पनि फेरि मलाई सोध्नुपर्ने होइन, मैले पनि फेरि नगर प्रमुखमा पुग्नुपर्ने, फेरि एउटा निर्णयको तहमा पुग्नुपर्ने। यस्तो हाम्रो नेपालको कानुनी चाहिँ यो अलिअलि जटिलता यहाँनिर छ।
हजुर।
एकले अर्कोलाई चाहिँ कम विश्वास गर्ने पारा पनि हाम्रो छ, यो संस्कार चलिआएको छ। यी सबै विषयबाट मुक्त भएर जो चाहिँ जसले शाखाको प्रमुखको रूपमा काम गरिरहेको छ उसलाई फुल अथोरिटी दिने खालको मेकानिजम हाम्रो नेसनल देशैभरि यस्तै छ क्या मेकानिजम, त्यो गर्न सकियो।
हजुर।
जो चाहिँ सुरुको फर्स्ट लाइन मान्छे उसलाई नै फुल अथोरिटी दिन सकियो भने छिटो रेस्पोन्स हुनसक्छ, एउटा पार्ट हो।
हजुर।
र अर्को चाहिँ इक्विपमेन्टले पनि सपोर्ट गर्नु पर्यो, यी विषय भयो भने।
हजुर। तपाईँले कुरा जोड्नुभयो, जस्तो अहिले यो जुन हामी लोकतन्त्रको सुन्दर सिस्टमभित्र छौँ, यो सिस्टमभित्र तपाईँहरू निजामती क्षेत्रमा काम गर्ने यति धेरै अनुभव हासिल गर्नुभयो, तपाईँहरूलाई एउटा आरोप के लगाउँछन् भने तपाईँहरूको जुन शक्ति छ त्यसलाई चाहिँ नेताहरूको दबाबले, प्रभावले अथवा नगरपालिकाभित्र पनि एउटा धनी वर्गहरूको दम्बले गर्दाखेरि चाहिँ अस्थिर बनाइन्छ अथवा त्यो पावर डिस्टेबलाइज गरिन्छ भन्ने आरोप छ, कतिको सत्य हो यो?
अनि यस्तो शक्ति चाहिँ राजनीतिमै हो होइन, राजनीतिक नागरिकले दिएको शक्ति, नागरिकबाट प्राप्त भएको शक्ति त्यो चाहिँ राजनीतिमै हो।
हजुर।
राजनीति नै शक्तिशाली हो। राजनीतिकै निर्देशन र नीति निर्णय बमोजिम हामी चल्नुपर्ने हो। र कतिपय कुरा कहिलेकाहीँ के हुन्छ भने अब त्यो नेतागत हिसाबले पनि हुन्छ र कहीँ अब व्यवहारगत हिसाबले पनि त्यस्ता कुराहरू आउँछन्। र कतिपय कानुन बनाउँदाखेरि यस्तो बन्नुपर्छ भनेर नीति निर्माताहरूले बनाएको हुनुहुन्छ र पछि फेरि कार्यान्वयन गर्ने बेलामा आफूलाई नै उहाँहरूलाई नै त्यो कुरा अल्झन भइरहेको, उल्झन भइरहेको, बाधा भइरहेको जस्ता विषयहरू हामी स्थानीय तहमा मात्रै होइन, केन्द्रीय तहमा पनि त्यो हामी देख्छौँ।
हजुर।
यस्ता कुराहरू भइरहेका छन्।
तपाईँले चाहिँ कतिको प्रेसर फिल गर्नुभएको छ अहिले?
यसले अब धेरै थोरै प्रेसर त भइरहेको छ। तर हाम्रो नगरपालिका, यो नगरपालिकामा मैले अन्य नगरपालिकामा पनि काम गरेको छु र यो नगर तुलनात्मक रूपमा यो नगरपालिकामा अलिक कम छ त्यस्तो प्रेसर, अलिक कम फिल छ।
हजुर। हजुर। अब थोरै हामी रत्ननगर नगरपालिका प्राकृतिक सम्पदाले धनी नगरपालिका छौँ, राष्ट्रिय निकुञ्ज जोडिएको नगरपालिका छ, इको टुरिज्मको कुराहरू आछ। रत्ननगर नगरपालिकाले पनि धेरै बजेटहरू टुरिज्मलाई, अझ इको टुरिज्मलाई, नवीकरणीय ऊर्जाका लागि खर्च गरिरहेको अवस्था छ। यसको प्रोस्पेक्ट्स कस्तो देख्नुहुन्छ अथवा नगरपालिकाले यो टुरिज्मलाई अझ राम्ररी विस्तार गर्न, अझै यो बाढीबाट जुन टुरिस्ट एरियाहरू प्रभावित छन्, यो एरिया प्रभावित नगर्नका लागि के कस्ता योजनाहरू, कार्यक्रमहरू बनेका छन् प्रशासनिक तहबाट र नगरपालिकाले के कस्ता कार्यहरूमा काम गर्दै आएको छ?
समग्रमा हाम्रा योजनाहरू चाहिँ राजनीतिक तहबाटै निर्माण हुन्छ।
हजुर।
राजनीतिक तहबाटै निर्माण भएका, नगरको सभाबाट निर्णय भएका, कार्यपालिकाबाट निर्णय भएका योजनाहरूलाई नै हामीले कार्यान्वयन गर्ने हो। र त्यसको सुरुका विभिन्न चरणहरू छन्। नागरिक स्तरबाट टोल टोलमा भेला गरिन्छ हामीले, टोलका भेलाहरू हुँदै, वडाका भेलाहरू हुँदै त्यो नगरमा आउने र त्यसलाई निर्णयको तहमा लैजाने, निर्णय गर्ने, त्यसलाई कार्यान्वयनमा लैजाने काम हामीले गर्छौँ।
हजुर। हजुर। हजुर।
यी सबै विषयहरू आएका छन् हजुरले राखेका विषय। खास गरी हामीले यो नगरपालिकालाई पहिला हामी के भन्थ्यौँ भने कृषिमा व्यवसायीकरण गर्ने, होइन, बजारलाई आधुनिकीकरण गर्ने र नगरलाई समृद्धि बनाउने भन्ने पुरानो हाम्रो एजेन्डा थियो। त्यो एजेन्डालाई हामीले अहिले फेरेका छौँ। अहिलेको निर्वाचित जनप्रतिनिधि आइसकेपछि यो विषय यसरी यति मात्रै होइन, यो नगरपालिकालाई एउटा पर्यटकीय सहरको रूपमा लैजानुपर्छ र एउटा समुन्नत नगरको रूपमा निर्माण गर्नुपर्छ भन्ने हिसाबले पर्यटनलाई फोकस दिएर नगरपालिकाले आफ्ना आवधिक योजनाहरू पनि निर्माण गरेको छ अहिले है।
हजुर।
5 वर्षको यो अहिले 81-82 देखि 85-86 सम्मको आवधिक योजना निर्माण भइरहेको अवस्था छ र त्यो अन्तर्गतका विभिन्न क्षेत्रगत योजनाहरू छन्। अब यो जस्तै यो टुरिज्म सौराहाको पर्यटनलाई जोड्ने मात्रै नभएर समग्र नगरपालिकाको समग्र क्षेत्रका चाहिँ पर्यटनसँग सम्भाव्य रहेका सबै विषयहरूलाई जोडेर अगाडि बढाउने र खालि त्यहाँ मात्रै टुरिस्ट जाने होइन कि टुरिस्टहरू आउँदाखेरि अहिले 2 दिन 3 दिन बस्छन् भने त्यो दिनलाई बस्ने दिन लम्ब्याउनका निम्ति उहाँहरूले हेर्ने ठाउँहरू, घुम्ने ठाउँहरू अझै धेरै बढाउनका निम्ति नगरपालिका लागिरहेको छ।
हजुर।
विभिन्न ठाउँमा हामीले पार्कहरू निर्माण गरिरहेका छौँ। हजुरहरू देख्नुहुन्छ वडा वडामा हामीले चाहिँ व्यायामशाला, खुला व्यायामशालाहरू पनि निर्माण गरेका छौँ। हाम्रो आन्तरिक नगरभित्रकालाई त्यसले सपोर्ट गरिरहेको छ भने विभिन्न ठाउँमा हाम्रा हरियाली पार्क जस्ता ठुल्ठुला पार्कहरू हामीले निर्माण गरिरहेका छौँ। हजुर देख्न सक्नुहुन्छ हाइवेको छेउमा छ त्यो, त्यहाँ पनि धेरै टुरिस्टहरू आउने जाने भुल्न सक्ने ठाउँ बनाइरहेका छौँ हामीले। अर्को वडा नम्बर 5 मा एउटा वाटर किङडम, पानीकै राजधानी, खालि पर्यटनको मात्रै राजधानी होइन, अब चाहिँ वन्यजन्तुको मात्रै राजधानी होइन कि पानीको पनि राजधानी सौराहा नै हो भन्ने यो नगरपालिकाको अगाडिदेखिकै कन्सेप्ट, त्यसलाई पनि हामी अहिले कार्यान्वयनमा लैजान खोजिरहेका छौँ। त्यसले पक्कै पनि हामी कहाँ आउने स्वदेशी विदेशी पर्यटकहरूलाई थप बसाइको दिन लम्ब्याउने, नयाँ नयाँ चाहिँ योजनाहरू देखिने, नयाँ नयाँ घुम्न लायक ठाउँहरू निर्माण हुने काम चाहिँ यसले हुन्छ र यसले पक्कै पनि अब यो पर्यटकहरूलाई बाढी पीडित, बाढी लगायतका विभिन्न विपदजन्य घटनाहरूको न्यूनीकरण गर्ने काम यी नै विकास निर्माणका पूर्वाधारहरू सँगसँगै जोडिएर त्यसलाई न्यूनीकरण हुँदै हुँदै लग्ने काम हुन्छ अहिले।
पक्कै पनि ती कामहरू तारिफ योग्य छ सर। अब जस्तै तपाईँ एउटा यो देशको राष्ट्र सेवा कर्मचारी त हो नै, तर एकपटक तपाईँ रत्ननगर नगरपालिकाको भुइँ मान्छे भएर जुन निजामतीको त्यो चस्माले जुन दृष्टि देखिन्छ, एकपटक भुइँ मान्छेको त्यो नाङ्गो आँखाले हेर्दाखेरि रत्ननगर नगरपालिका झन्डै 2 वर्ष 2.5 वर्ष बितिसक्यो नयाँ कार्यकाल सुरु भएको पनि, रत्ननगर नगरपालिकाले माइनोरिटिजको बारेमा, दुखी पीडित गरिब किसानका लागि, मार्जिनलाइज कम्युनिटिजका लागि आवाज उठाएको छ, उनीहरूको हक हितका अधिकारका बारेमा काम गरेको छ त?
पक्कै पनि म धेरै नगरपालिकाहरूमा पनि काम गरेँ, अन्य क्षेत्रमा पनि मैले काम गरेको छु। धेरै ठाउँमा काम गर्ने सन्दर्भमा यहाँको अवस्था धेरै भुइँ मान्छेका लागि तैँले कहाँ काम गरिस् भन्नुहुन्छ हजुरले भने मैले सबैभन्दा धेरै भुइँ मान्छेका निम्ति काम गरेको, कलम चलाएको, चेक काटेको नगरपालिका यही रत्ननगर नगरपालिका नै हो। यहाँको नगर प्रमुख सबै एकदम लोवर लेभलको नागरिकप्रति अत्यन्त उत्तरदायी, व्यक्तिगत रूपमा उत्तरदायी र संस्थागत रूपमा पनि उत्तरदायी, त्यस्तो खालको नगर प्रमुख हुनुहुन्छ।
हजुर।
अब यो नगर प्रमुखज्यूले बेला बेलामा भनी पनि राख्नु भएको छ, कोही नागरिक भोको बस्नु पर्दैन, कोही यदि भोको बस्ने अवस्था आउन लाग्यो भने सिधै नगरपालिका आउनुहोस्। कोही बिरामी भएर उपचार खर्च नपाएर बिरामी भएर मर्नुपर्ने अवस्था आउने अवस्था देखियो भने म कहाँ आउनुहोस्, म तपाईँको जिम्मा लिन्छु, हाम्रो नगरपालिका तपाईँको जिम्मा लिन तयार छ भन्नु त आम चाहिँ भुइँ मान्छेहरूको निम्ति प्रतिनिधित्व गर्नु हो नि, उनीहरूको सम्बोधन गर्नु हो नि।
पक्कै पनि नगर प्रमुखको यो कुरा सुन्दै गर्दा हजुर
यो एउटा पाटो यो छँदैछ होइन। दोस्रो पाटो चाहिँ उहाँहरूका निम्ति हामीले विभिन्न कृषितर्फका कार्यक्रमहरू लन्च गरिरहेका छौँ। अहिले हामी हरेक वर्ष झन्डै 1.5 करोड 2 करोडको कृषितर्फको बजेट छ हाम्रो।
हजुर।
त्यसका निम्ति त्यो बजेटबाट हामीले साना साना थोरै चाहिँ एक कट्ठा तरकारी बारीमा खेती लगाउनेदेखि लिएर ठुल्ठुला बिघौँ बिघामा चाहिँ खेती गर्नेदेखि लिएर साना दुईवटा बाख्रा पाल्नेदेखि लिएर दुई चारवटा कुखुरा पाल्नेदेखि लिएर धेरै धेरै चाहिँ ठुला ठुलो चाहिँ उसमा फार्ममा गाई पाल्ने, भैँसी पाल्ने त्यस्तो खालका किसानहरूलाई हामी त्यसरी प्रवर्धन गरिरहेको पाटो एउटा छ। दोस्रो चाहिँ हामी स्वास्थ्य उपचारमा पनि हामीले त्यस्तै एकदम लोवर लेभलका नागरिकहरूलाई वडा वडामा मात्रै नभएर अहिले हामी टोल टोलमा जान थालेका छौँ। टोल टोलसम्म पनि सबै नागरिकहरू जसले उपचार पाएको छैन अथवा कसको शारीरिक अवस्था कस्तो छ, कसको स्वास्थ्यको अवस्था कस्तो छ, सबै परीक्षण गर्दै हेर्दै उहाँहरूलाई मोटिभेट गर्दै अवेरनेस पनि गर्दै र उहाँहरूको कमी कमजोरीमा नगरपालिकाले सपोर्ट पनि गर्दै हिँडेको अवस्था छ।
हजुर
साँच्चै भन्ने हो भने यो नेपालमा खोज्दाखेरि थोरै मात्रै नगरपालिका यस्तो होला जो भुइँ मान्छेका नजिकमा, भुइँ मान्छेका समस्यामा होइन, एकदम लोवर लेभलका नागरिकको पीडामा एकाकार भएर आफूलाई हिँडाइरहेको छ, त्यो नगरपालिका भनेको रत्ननगर नगरपालिका नै हो।
हजुर सर, थोरै यो स्वास्थ्यबाट उठेर शिक्षातिर जाउँ, एकदमै महत्त्वपूर्ण विषय।
हजुर
अहिले गत वर्ष रत्ननगर नगरपालिकाकै सामुदायिक विद्यालयहरूको एसईको नतिजा त एकदमै चिन्ताजनक अवस्थामा थियो।
हजुर
अब अहिले पनि जुन यो शिक्षा क्षेत्रलाई विकास गर्न, उन्नत गर्न, अहिले लिटरेसी रेट हेर्छौँ भने, एजुकेसनको एक्सेसिबिलिटी हेर्छौँ भने त हामी देशको उत्कृष्ट अङ्क नतिजा ल्याउने नगरपालिकामा पर्नुपर्ने हो, तर त्यो अवस्था छैन।
हो।
हामी कहाँ चुक्यौँ? अब यसको जिम्मेवारी कसले लिने त? विद्यालयले लिने कि विद्यार्थीले लिने कि अभिभावकले लिने कि प्रशासनिक क्षेत्रमा काम गर्ने तपाईँहरू जस्ता व्यक्तिहरूले लिने?
अब नेतृत्व भएको नाताले पक्कै पनि त्यसको जिम्मा नगरपालिकाले लिन्छ, लिनु पनि पर्छ, किनभने यहाँबाटै सबै कुरा गाइडेड हुने हो।
हजुर।
उहाँहरू परिचालित हुने पनि हामीले नै गराउने हो। त्यस कारण त्यसको जिम्मा त अल्टिमेटली हामी नै लिन्छौँ। तैपनि अहिले यहाँले भने जस्तै गत सालको नतिजा हेर्दाखेरि सन्तोषजनक छैन र अझ त्योभन्दा अगाडिका नतिजाहरू होइन, त्योभन्दा गत विगतका नतिजाहरूतर्फ फेरि केलाउने र समीक्षा गर्ने हो भने त्यो विगतका नतिजाहरूभन्दा गएको वर्षको नतिजा तुलनात्मक रूपमा राम्रो छ, तर समग्रमा त्यो नतिजा फेरि सन्तोषजनक होइन र हामी एकदम त्यो विषयमा असन्तोष छौँ, असन्तोषी छौँ र त्यसलाई अवेरनेस गर्नुपर्छ, त्यो विषयलाई चाहिँ बढोत्तरी गर्नुपर्छ र शिक्षाको गुणस्तर बढाउनुपर्छ भन्ने सन्दर्भमा हाम्रो नगरका नगर प्रमुखज्यू, उपप्रमुखज्यू, म, हाम्रो शिक्षा शाखाका चाहिँ प्रधान साथीहरू र त्यस्तै सामाजिक विकास समितिका सरहरू सबै हामी पटक पटक विद्यालयहरूमा अनुगमन जाने काम गरेका छौँ। हामीले सबै हेड सरहरूलाई, सबै विद्यालयका हेड सरहरूलाई एकै ठाउँमा राखेर, यहीँ हलमा राखेर हामीले पटक पटक उहाँहरूलाई अवेरनेस गरिरहेका छौँ। हेड सरलाई अवेरनेस गर्नुपर्ने विषय त होइन यो, तथापि यस शिक्षाको यस्तो यस्तो हुन्छ, यसको असर यो छ, प्रभाव यो छ, होइन आम नागरिकमा यस्तो खालको प्रभाव छ भन्ने कुरा नगरपालिकाको दायित्वको हिसाबले हामीले उहाँहरूलाई फेरि घचघचाइरहेका छौँ र त्यस्तै गरी उहाँहरूलाई पृष्ठपोषण पनि गरिरहेका छौँ हामीले र फाइनेन्सियल सपोर्ट पनि हामीले गरिरहेका छौँ।
हजुर हजुर
हामीले अहिले धेरै स्वयंसेवक शिक्षक, नयाँ शिक्षक नपुगेका ठाउँमा नयाँ स्वयंसेवक शिक्षक राख्नुहोस् र शिक्षाको गुणस्तर बढाउनुहोस्, त्यो पनि हामीले सपोर्ट गरिरहेका छौँ। भौतिक पूर्वाधारमा सपोर्ट गरिरहेका छौँ, ल्याबहरूमा सपोर्ट गरिरहेका छौँ, अनि त्यस्तै लाइब्रेरीहरूमा हामीले सपोर्ट गरिरहेका छौँ। त्यति धेरै विषय, सर्वत्र विषयमा सपोर्ट गरिरहेका छौँ।
हजुर। समस्या चाहिँ कहाँ देखियो भने सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरूमा पैसा यति धेरै छन्, खर्च गर्ने ठाउँ छैन भन्छन्। लाइब्रेरी बने, स्मार्ट टिभी आए, धेरै पूर्वाधारमा धेरै विकास भयो, तर क्वालिटीमा विकास गर्न सकिएन। यही रत्ननगर नगरपालिकाका केही विद्यालयहरूमा एसई आउनभन्दा 3 महिना अगाडि अङ्ग्रेजी विषयका शिक्षकको अभाव थियो। यही नगरपालिकाका नमुना भनेका विद्यालयहरू सायदै नमुना विद्यालयका तथ्याङ्क रिजल्टहरू त्यस्ता आउँदैनन्। अरू नगरपालिका महानगरको हेर्ने हो भने पनि, भरतपुर महानगरको त हेर्ने हो भने त्यो तुलना नै गर्न नसक्ने अवस्था छ, उहाँको नमुना र यहाँको नमुनाको नतिजा। यो पैसा थुप्रिनु अथवा क्वान्टिटी बढ्नु र क्वालिटी डेभलप हुनुमा चाहिँ फरक छ नि त।
फरक छ।
क्वालिटी एजुकेसनको लागि, एक्सेसिबल एजुकेसनको लागि के गर्ने त अब?
गर्ने कुरा खास गरी शिक्षक, अहिले हामी के भनिरहेछौँ भने विद्यार्थीलाई पढाउने मात्रै होइन, त्यो पढाउने शिक्षक हुनुहुन्छ उहाँको पनि क्षमता विकास गर्ने कार्यक्रम राख्नुपर्छ भनेर हामीले यो कार्यक्रम जोडिरहेका छौँ।
हजुर ओ
अब आउने हप्ता पनि हामी त्यस्ता खालका सरहरूलाई सँगै राखेर एउटा ट्रेनिङ कार्यक्रम राखिरहेका छौँ, एक्सपर्टहरू बोलाएर ट्रेनिङ कार्यक्रम राखिरहेका छौँ।
हजुर
सरहरूको क्षमता विकास होस्, क्षमतावान शिक्षकले मात्रै पढाउन सक्छ भन्ने हो।
हजुर।
खालि लोकसेवा पास गर्दै, शिक्षा सेवा पास गर्दैमा त्यो मान्छे क्यापेबलै हुन्छ भन्ने चाहिँ हुँदो रहेछ।
जस्तो करारको, हजुर हो, नगरपालिकाको आन्तरिक प्रतिस्पर्धाबाट जाने शिक्षकहरूमा पनि राजनीतिक दबाब भयो अथवा त्यहाँ पनि राजनीतिक प्रभावहरू देखिए, त्यसले गर्दा राम्रा शिक्षकहरू जुन स्थानमा पुग्नुपर्ने थियो त्यहाँ पुग्न पाएनन् भन्ने छ। तपाईँ एउटा त्यो त प्रशासनमा बसेर काम गरिरहनु भएको छ, अब यो चाहिँ के गर्ने?
नागरिक गुनासो हुनु स्वाभाविक हो। राजनीतिक भएको ठाउँमा राजनीतिक प्रभाव पर्यो होला भनेर नागरिकले अपेक्षा गर्ने विषय होला, तर हामीले त्यस्तो हुन दिएका छैन।
हजुर
प्रशासनिक हिसाबले त्यो कुरालाई जो गुणमा आएको छ, जो क्वालिटीमा आएको छ, उसलाई मात्रै चाहिँ उसलाई मात्रै सिफारिस गर्ने काम हामीले गरेका छौँ।
हजुर हजुर
यसमा हामी कठोर छौँ। हामी यो विषयमा हाम्रा नगरपिताले भनेको पनि हामी नगरपिताले भनेको मान्ने कि कानुनले भनेको मान्ने भन्ने क्वेसन छ नि त। त्यति बेला हामीले कानुनलाई रोज्ने गरेका छौँ।
हजुर
जब हामी एउटा रिक्रुटमेन्टको चरणमा प्रवेश गर्छौँ त्यति बेला नगरपिता अथवा नगरका अरू जनप्रतिनिधि, अरू राजनीतिक दलका नेताले भनेको भन्दा क्वालिटीले जे भन्छ त्यतातिर हामीले ध्यान दिएका छौँ।
हजुर
त्यसलाई हामीले चोइस गरेका छौँ। त्यति बेला कोही सायद खुसी होला, कोही बेखुसी होला, त्यो दोस्रो पाटो हो। त मुलुक खुसी हुन्छ कि हुन्न, समग्रमा नगर खुसी हुन्छ कि हुन्न भन्नेतर्फ हाम्रो ध्यान छ।
हजुर।
त्यो विषयमा म आश्वस्त दिलाउन चाहन्छु।
अहिले पनि यो नगरपालिकामा देखिएको, नगरपालिका मात्रै होइन समग्र देशमा देखिएको एउटा प्रमुख समस्या ब्रेन ड्रेन छ। विद्यार्थीहरू वैदेशिक अध्ययनका लागि बाहिर जाने सङ्ख्या बढ्दो छ। दैनिक 4500 मानिसहरू नेपाल छोडिरहेका छन्, त्यसमा सबैभन्दा मेजोरिटी त विद्यार्थीहरू छन्। रत्ननगर नगरपालिकामा पनि धेरै विद्यार्थीहरू वैदेशिक अध्ययनका लागि गइरहेका छन्। आजभन्दा 7 वर्ष अगाडि यहाँ कति कन्सल्टेन्सिजहरू थिए, अहिले कति छन्, त्यसको डिस्क्रिपेन्सी ठुलो खाडल नै स्थापित भइसक्यो। तपाईँहरूले कतिपटक विद्यालय गएर स्कुलका कलेजका विद्यार्थीहरूलाई नेपालमै यस्ता यस्ता सम्भावना छन्, नगरपालिकाभित्र आन्तरिक प्रतिस्पर्धाबाट यस्ता यस्ता स्थानमा आउन सकिन्छ, तपाईँहरू देशमा बस्नुपर्छ भनेर आश्वासन दिन सक्नु भएको छ?
हामीले गरेका छौँ।
हजुर
हामीले नगरसभाबाटै निर्णय गराएर त्यस्ता कार्यक्रमहरू हामीले गरेका छौँ। एक त हामीले विभिन्न गुरुहरूलाई लिएर आएर विद्यालयमै गरेका छौँ र अर्को दोस्रो चाहिँ हामीले यही नगरभित्रैका विभिन्न प्रोग्राम, हामीले अहिले लोकसेवा आयोगका परीक्षाहरू सञ्चालन गरेका छौँ। सधैँ लोकसेवा आयोगका परीक्षाहरूमा गुल्मीतिर, पाल्पातिर, अर्घाखाँचीतिरका, झापातिरका मान्छेहरू सधैँ उत्तीर्ण भएको देखिने।
हजुर।
हाम्रो चितवन आउन नसक्ने हो त, हाम्रो रत्ननगर आउन नसक्ने हो त, गोरखापत्रमा हाम्रो नाम छापिन नसक्ने हो त? त्यस कारण यहाँ चाहिँ नेपालमा सम्भावना नै नभएको हो त होइन? यहाँभित्र असङ्ख्य सम्भावना छन्। यानि लाखौँ कर्मचारी सर्वत्र क्षेत्र हेर्ने हो भने करिब 10 लाख मान्छे त यहाँ पनि रोजगार छ नि त अहिले पनि, होइन? त्यो रोजगारीका क्षेत्रहरू रित्तिँदै जान्छन्, रिक्त हुँदै जान्छन्, फेरि पूर्ति हुँदै जान्छन्, होइन? सबै कुराको अभावै अभाव छैन यहाँ।
हामीले त्यो विद्यार्थीलाई बुझाउन नसकेको अवस्था हो कि?
रत्ननगर राम्रो छ कृषि। अनि त्यसकारण हामीले अहिले उहाँहरूलाई यो बुझाइरहेछौँ, हेर्नुहोस् नेपालमा पनि यो सम्भावना छ, हामी पनि गरेर आएका हौँ, तपाईँहरू जस्तै हामी पनि हो, हामी पनि यो ठाउँमा छौँ, तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ।
हजुर।
विदेशै चाहिँ विदेशको सेवाभन्दा राष्ट्रको सेवा धेरै गुणा माथि हुन्छ भनेर हामीले अवेरनेस गरिरहेको छौँ।
अहिलेको यो जेनेरेसनमा चाहिँ हजुर
यहीँ पनि हामी झन्डै एक महिना अगाडि धेरै विद्यार्थी साथीहरूलाई राखेर हामीले यहीँ अवेरनेस पनि प्रोग्राम गरेका छौँ। अहिले लोकसेवा आयोगका सञ्चालन परीक्षा के अरे लोकसेवा आयोग तयारीका कक्षाहरू चलिरहेका छन्। माथि अर्को चलेको थियो माधवपुर साइडमा, त्यो पनि अहिले सञ्चालन भएर सम्पन्न भइसक्यो।
हजुर
अघिल्लो वर्ष पनि हामीले त्यो कार्यक्रमहरू चलायौँ, केही साथीहरू पास पनि हुनुभयो, लोकसेवा आयोगको परीक्षा पनि उत्तीर्ण गर्नुभयो।
हजुर
भनेको यस्ता खालका कार्यक्रम हामीले एकतर्फ चलाइरहेका छौँ भने अर्को व्यावसायिक रूपमा हामी व्यावसायिक बन्न चाहन्छौँ भन्ने साथीहरूलाई हामीले नगर प्रमुख उद्यमशीलता कार्यक्रम र उद्यमशीलतासँग जोडेर कार्यक्रम बनाइरहेका छौँ। हामी 3 लाखसम्म नेपाल बैङ्कसँग मिलेर 3 लाखको चाहिँ लोन दिन्छौँ उहाँहरूलाई, त्यसको ब्याज पनि नगरपालिकाले तिर्दिएको छ र उहाँहरूले उद्यम गर्नुहुन्छ, उद्यम गरेर कमाएको पैसाले उहाँहरूले आफ्नो किस्ता बुझाउने काम गर्नुहुन्छ।
हजुर
3 वर्षसम्म त्यो किस्ता बुझाए पाइन्छ। त्यस्तो खालको मेकानिजम एउटा बनाएका छौँ। अर्को सपोर्टका कुराहरू छन्, विभिन्न लजिस्टिक सपोर्टहरू हामीले गरिरहेका छौँ।
हजुर
अर्को धेरै ट्रेनिङहरू गरेका छौँ हामीले, महिला दिदीबहिनीहरूलाई सिपमूलक ट्रेनिङहरू दिइरहेका छौँ, पुरुष दाजुभाइहरूलाई पनि ट्रेनिङ दिइरहेका छौँ। अहिले भर्खरै अहिले गएको साल हामीले अटो चलाउने तालिमहरू पनि दियौँ। धेरै छन् तालिमको सङ्ख्या असङ्ख्य छ, झन्डै 200वटा वडाका साना ठुला सबै वडाका साना स्तरका र ठुला स्तरका तर झन्डै 200 सङ्ख्यामा हामीले अहिले गएको समीक्षा पनि गऱ्यौँ। 200को सङ्ख्यामा हामीले तालिम दिएका छौँ। हामीले गर्ने आफ्नो तर्फबाट गर्ने गरिरहेका छौँ। तैपनि यो विषय हजुर लाग्नुभएको विषय चाहिँ विदेशी नै विषय, राष्ट्रिय इस्यु हो।
हजुर।
अहिले चाहिँ राष्ट्रव्यापी रूपमा यो बनेको छ।
हो।
मान्छेलाई एकैचोटि धनी बन्ने आकाङ्क्षाले गाँजेको छ। त्यसकारण यो कुरालाई
अर्को समस्या के छ भने 8 कक्षामा पढिरहेको विद्यार्थीलाई अधिकृत अथवा प्रमुख प्रशासकीय अधिकृत भनेको थाहा नहुन सक्छ, तर उसलाई आइएल्स, पिटी, स्याट भनेको के हो थाहा हुन्छ। यो चाहिँ एउटा कमजोरी के पनि हो भने उनीहरूलाई यस्तो पद छ भनेर 8 कक्षा 9 कक्षामा पढ्ने विद्यार्थीहरूलाई बुझाउन नसक्नु पनि त हाम्रो कमजोरी हो नि त।
अलिकति हाम्रो शिक्षामा पनि यो चेन्ज आउनुपर्छ।
हो।
हाम्रो व्यवहारिक शिक्षा छैन, खालि थ्योरिटिकल मात्रै हाम्रो ज्ञान छ, त्यो मात्रै सिकाइन्छ।
हजुर। हो।
त्यसकारण हाम्रो यो शिक्षाको संरचनामै फेरिनुपर्छ। यो भनेको केन्द्रदेखि नै फेरियो भने यो कुरा सम्भव छ, यो गर्न सकिन्छ भन्ने लाग्छ मलाई।
सर, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। समग्र तपाईँ एउटा प्रमुख प्रशासकीय अधिकृत भएर रत्ननगर नगरपालिकामा हुनुहुन्छ, धेरै अनुभव हासिल गर्नुभयो। एउटा रत्न नगरपालिकालाई रत्न बनाउन आम जनमानसले, एउटा विद्यार्थीले, एउटा युवाले, एउटा शिक्षकले, एउटा प्रतिनिधिले, जनप्रतिनिधिले के गर्नु पर्यो अब?
खास गरी सबैभन्दा ठुलो विषय त के रहेछ भने राष्ट्रले निर्माण गरेका जुन संविधान निर्माण गर्यो, संविधानमा धेरै विषयहरू उल्लेख छ, त्यसका पालनाका कुरा होइन, त्योसँग बनेका, त्योसँगै निर्माण भएका कानुनका विषयहरू छन्, त्योसँगै बनाएका नीतिका विषयहरू छन्। त्योभन्दा पृथक चाहिँ फेरि अब नैतिक कुरा छ, फेरि नैतिक आचरणका, नैतिक व्यवहारका विषयहरू छन्। यी सबै विषयहरूलाई चाहिँ हामीले पालन गरेर जान सकियो भने एउटा पाटो सुधार हुने पाटो एउटा यो छ। र अर्को चाहिँ जोस जागर, उत्साह, व्यावसायिकता मान्छेमा चाहिने रहेछ। हामी त्योसँग ह्यारास भएर अर्काको दास बन्नेतिर मात्रै हाम्रो मानसिकता गइरहेको छ। हाम्रो यही रत्ननगर हो, यही हाम्रो यो 10 नम्बर, 11 नम्बर, 12 नम्बर हेर्नुभयो भने यहाँबाट हरेक दिन 200 टिप्पर, 200 चाहिँ गाडी तरकारी उत्पादन भएर जान्छ, 200 गाडी। दुध हेर्नुभयो भने हाम्रो रत्ननगर यो सबैभन्दा धेरै, यो चितवनको धेरै दुध उत्पादन हुने ठाउँ रत्ननगर हो। हजुरले हेर्नुभयो केराको उत्पादन हेर्नुभयो भने केरामा नेपालमै सबैभन्दा धेरै उत्पादन हुने जिल्ला कुन हो भन्यो भने त्यो चितवन हो। त्यो चितवनभित्र पनि आउनुभयो सबैभन्दा धेरै केरा उत्पादन हुने ठाउँ कहाँ हो भनेर हेर्नुभयो भने त्यो रत्ननगर हो।
हो।
यो धेरै कुराहरूको सम्भावना यहाँ छ, धेरै कुराहरू असङ्ख्य सम्भावनाहरू छन्। त्यो असङ्ख्य सम्भावनाहरूलाई ग्र्याब गर्दै जान सकियो र त्यतातिर आफ्नो मानसिकतालाई बदल्न सकियो भने चाहिँ त्यसबाट हामीले पक्कै पनि प्राप्त गर्न सक्छौँ, सफलता हासिल गर्न सक्छौँ, हाम्रो समुन्नति सम्भव छ। हामी फेरि यसबाट पनि फेरि हारेर यसबाट पनि चाहिँ डराएर भाग्न थाल्यौँ भने सम्भावना छैन।
त्यस कारण यतातिर हामी सबै वर्ग लाग्दैनका निम्ति पनि हामी साँच्चै अहिले हजुरले भने जस्तै रत्ननगर नगरपालिकालाई रत्न बनाउनका निम्ति यी पर्यटकीय विषयहरूलाई उजागर गर्दै जाने, यसलाई प्रमोट गर्दै जाने र कृषिका विषय अहिले जोडिएका अहिले भनिएका कृषिका विषयहरूलाई पनि हामीले चाहिँ ग्र्याब गर्दै गइ जान थाल्यौँ।
हजुर,
यसलाई पनि चाहिँ एकदम आफ्नो चाहिँ दैनिक जीवनचर्यासँग पनि गर्दै जान थाल्यौँ भने पक्कै पनि रत्न बनाउन सकिन्छ।
हस्, यहाँको अमूल्य समयलाई धेरै धेरै धन्यवाद।
Thank you.
नमस्कार।
हस्, मलाई आफ्नो विचार राख्न दिनुभयो यहाँको मिडिया मार्फत, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
आज हामीले रत्ननगर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुकदेव लम्साल सरसँग कुराकानी गर्यौं। रत्ननगर नगरपालिकाका समग्र विषयवस्तुका बारेमा गरेको कुराकानी तपाईहरूले रेडियो अर्पण 104.5 मेगाहर्ज मार्फत सुन्न र बिप्स मिडिया मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा भिडियो फर्मेटमा हेर्न र सुन्न सक्नुहुनेछ। नमस्कार।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।